रानाहँमाको यो एकल कविता वाचनको कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई चिन्डो बुक्सको तर्फबाट म हार्दिक स्वागत गर्दछु। कसले चुडाउन खोज्दैछ मुन्दुमको धागो र कसले च्यात्न खोज्दैछ बोजूले बुनेको फेङ्गा? कसले मेट्न खोज्दैछ मेरो मुन्दुम र कसले मार्न खोज्दैछ मेरो लयदार भाषा? अहो मेरो साकेला, आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। आमाले तान बुन्दा बुन्दै जन्मनुभएका आजका कवि सुष्मा रानाहँमालाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँ कोरियामा रहनुहुन्छ र कोरियामा रहेर अघि मैले वाचन गरे जस्तै आफ्ना अस्तित्वहरूका निम्ति उहाँ कविता सिर्जना गर्दै रहनुभएको छ र उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुनको निमित्त कथाकार बेस राईज्यूलाई म आग्रह गर्दछु। बेस राईको हिउँमाझी कथा सङ्ग्रह भर्खरै प्रकाशित छ। भर्खरै भन्दा पनि 1-1.5 वर्ष भयो। उहाँ त्यस कथाको कथाकार हुनुहुन्छ। सुष्मा रानाहँमाको एउटा कविता वाचन गरिदिनु हुनको निम्ति सर्वप्रथम म कवि शकुन्तला जोशीज्यूलाई यो पोडियममा आमन्त्रण गर्दछु।
मेरो हातमा भएको कविताको नाम छ हजुरआमाको ठेलागाडा। साँझ नछिपिँदै गल्लीका कुनाहरूमा मधुरा बत्तीहरू बल्छन्। साँझ नछिपिँदै गल्लीका कुनाहरूमा मधुरा बत्तीहरू बल्छन्। बुढी हजुरआमा सदाझैँ ठेला धकेल्दै आइपुग्छिन् यो बाटोमा। उमेर जस्तै ओइलिँदै गएका फर्सीका मुन्टाहरू, सखरखण्डका पातहरू फिजाएर बाटोको छेउ ग्राहक कुर्न थाल्छिन् हजुरआमा। आफै ओहोर दोहोर गरिरहन्छ जस्तो यो बाटो, हजुरआमाको पसल नाघेरै हिँड्छन् मान्छेहरू, साँघुरो भएको छ यो बाटो। हजुरआमा डुब्न लागेका घाम हुन्, डुब्न लागेको घामको साथी अँध्यारो साँझ हो। हजुरआमाका दौतरी यही अँध्यारो साँझ र यिनै ओइलाएका सागपात हुन्। बिस्तारै बिस्तारै जब नोरेबाङका बत्तीहरू बल्न थाल्छन्, सिताङका कुर्सी चक्टीहरू भरिँदै जान्छन्, 7-11बाट प्याकेटका प्याकेट चुरोट बिक्री भइरहेछ, लोट्टे काट्ने हुलले भरिँदैछ फ्यौजम कसले किनोस् फर्सीका मुन्टाहरू, सखरखण्डका पातहरू। जस्ताको त्यस्तै छ हजुरआमाको पसल, आशाहरू उमेरका धर्साहरू जस्तै खुम्च्याएर सब्जीका मुठाहरूलाई ठेलामा पुनः ठेला गुडाउँदै छेउैको जेब्रा क्रस काटेर अब पर पर पुगिसक्छिन् हजुरआमा। चाङमाथि फैलिएको फर्सीको लहरा जस्तो सम्पन्नताको फरेनहाइट नाघे पनि चाङमुनि पहेँलिएका साग जस्तै नागरिकहरूलाई सायदै देख्नेछ कोरियाले हजुरआमालाई जस्तै। बाटो, चोक, गल्लीहरूमा हरेक साँझ हजुरआमाको ठेला यसरी नै गुडिरहेछ। लाग्छ उनीहरूको यो ठेलागाडाले मृत्युको भिख मागिरहेछ। धन्यवाद।
धन्यवाद कवि शकुन्तला जोशीज्यूलाई। यसपछि अब म सिधै आफ्नो कविताहरू वाचनको निम्ति कवि सुष्मा रानाहँमालाई आग्रह गर्दछु।
जति पनि आज उपस्थित हुनुहुन्छ, मलाई हेर्न आउनुभयो, सुन्नु आउनुभयो, त्यो सबैभन्दा मैले गर्व मान्नुपर्छ। यहाँ उपस्थित हुनुभएको अग्रज नेपालका स्थापित लेखकज्यूहरू, कविज्यूहरू र हामीले सदैव सम्मान गरिरहनु पर्ने नेपालको प्रतिष्ठित व्यक्तित्वहरू पनि आज मलाई सुन्नु भनेर यहाँसम्म पाल्नु हुँदाखेरि म एकदमै आफैलाई भाग्यमानी ठान्दछु। प्रवासमा रहेर उता बसेर यता सम्झिएर लेखेका केही हरफहरूलाई अब मैले बाँचिरहँदाखेरि तपाईँहरूले कविता मानेर सुनिदिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु। शकुन्तलाज्यूले वाचन गरिदिनु भएको कविताको पृष्ठभूमि चाहिँ तपाईँहरू अब यहाँ जो देशमा बसेर लेखिरहनु भएको छ उहाँहरूले पनि निहालिरहनु भएको होला। त्यो चाहिँ कस्तो भन्दाखेरि अब कोरिया भन्ने बित्तिकै चाहिँ अलिकति हामी जस्तै गरेर अलि बाँचिरहनु भएको छैन। आफै आत्मनिर्भर हुनुको लागि चाहिँ उहाँहरूले 60-70 वर्ष एवं इभन 80 वर्षसम्म पनि आफ्नो खुट्टामा आफै उभिनुहुन्छ, आफै काम गर्नुहुन्छ। त्यो उहाँहरूको श्रम हो र गर्व पनि गर्नुपर्छ उहाँहरूप्रति। र म आजभन्दा अगाडि 3.5 वर्ष अगाडि कोरिया जाँदाखेरि फुर्सदको टाइममा चाहिँ हामी पार्कतिर घुम्न जाँदाखेरि बोजूहरूलाई त्यसरी घुमिरहेको पाउँथ्यौँ। अब सुरु सुरुमा मन अलिकति कटक्क खान्थ्यो। अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब 50 वर्ष कटेपछि छोराछोरीले कमाएर पाले पाल्छ, नत्र यस्तै हो भन्ने एउटा नेपालको यो कल्चर छ, त्यो एक त राम्रो पनि हो। तर उहाँ चाहिँ त्यस्तो हुँदैन। छोराछोरीले कमाएको एकातिर आफ्नो एउटा एक पुस्ते भन्छ नि, र बाबुआमाले जति कमाएको छ त्यो पनि छोराछोरीलाई जति हुर्कायो पढायो त्यहाँभन्दा उता हुँदैन। त्यही भएर उसले आफ्नो जीवनभरि जुन अस्ताउन लागेको घाम जस्तै भइन्जेलसम्म पनि उहाँहरूले आफ्नो लागि गरिरहेको त्यो उहाँको गौरवता हो। त्यसलाई चाहिँ मैले अब कविता भनेर लेख्नु खोजेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि लेखेको कविता उहाँले एकदमै उहाँको आफ्नै शैलीमा वाचन गर्दाखेरि मेरो कवितालाई एकदम धेरै न्याय भएको महसुस गरेको छु। त्यसको लागि फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु। र धेरै नबोली कविता वाचन गर्नुभन्दा पहिले आज यस कार्यक्रमको आयोजना गरिदिनु हुने आयोजक चिन्डो बुक्स लगायत यो हल उपलब्ध गराउनुहुने मण्डला नाटकघरप्रति म आभारी छु भन्दै कविता वाच्न लागिरहेको छु। पहिलो कविताको शीर्षक छाल। सुनामी झैँ तिम्रा सम्झनाहरूका लागि म मौन समुद्र भइदिएको छु। यति बेला यादहरूको छाललाई उछिनेर मनहरूको किनारै किनार रेगिस्तानको बालुवा बनेर तिमी उभिएको छौ। स्मृतिको तट नाघेर वितृष्णाहरू बगिरहेका छन्। गहिरो समुद्रको कथाको पात्र पो हो कि तिमी, या गढतिरको कहानी हो? गरम जवानीको शीतल शीतल साँझ बिहानी हो, थाहा छैन तिमी के के हो। यतिखेर म समुद्रसँगै छु। यी युवक आँखाहरूको पौडाइमा तिमीलाई देखिरहेकी छु। भ्याकेसनमा रमाइरहेका युवती बिकिनीमा गडिरहने ती नसालु नजरहरू लाग्छ तिम्रै हो। जीवनमा कति छालहरू उर्लेर आए, कति बाढी बगेर गए, ती सबको लेखाजोखा हुँदो हो त। तिमीसित भेटिनु अपवाद हुने थियो। सुनामी झैँ तिम्रा सम्झनाहरूका लागि म मौन समुद्र भइदिएको छु, अब छाल भइदिएको छु। धन्यवाद। कविताको शीर्षक आदिवासी। आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। मरुदा मरुदा मलाई फकाउन आपाले बजाएको बिनाएको धुन, त्यही धुनमा झुल्दै हुर्किएकी हुँ म। आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। कसरी भुल्न सक्छु ती सबै सबै, भुल्न सक्दिनँ मेरो भूमिको माया, भुल्न सक्दिनँ म मेरो चुलाको कसम, माया मार्न सक्दिनँ तिन चुलाको कसम, मेरो माया मेरो कसम र मेरा अभिलेखहरू भोलि मेरै सङ्ग्रहालयमा भेटिउन्। आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। कसले चुलाउन खोज्दैछ मुन्दुमको धागो र कसले च्यात्न खोज्दैछ बोजूले बुनेको फेङ्गा, कसले मेट्न खोज्दैछ मेरो मुन्दुम र कसले मार्न खोज्दैछ मेरो लयदा भाषा। अहो मेरो साकेला, आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। चिम्सा आँखाभरि फैलिएको स्वाभिमानको आकाश, थेप्चो नाकले सुँघिरहेको लोकगीतको बतास, ढाङ्गा पाइतालाले डोब कोर्दै आएको रातो इतिहास, मेरो चेतनाको ढोल झ्याम्टा मसँगै छ। ढोल झ्याम्टाले बोलाउने उधौली र उभौली छ। मेरो पूज्य पुर्खाहरूको ताजा सम्झना छ। अझ मुख्य कुरा मेरी आमाले बुन्दै गरेको तानमा टाँगिएको सग्लो फुलबुट्टा छ, अग्लो स्वतन्त्रता छ। किनभने आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म, चोमोलुङमाको हिउँसँग खेल्दै हुर्किएकी हुँ म। धन्यवाद। यस पछाडि मैले अघि नै घोषणा गरिसकेको हाम्रो आदरणीय कवि, लेखक, कथाकार कवि बिना थिङ तामाङज्यूलाई सहयोग मागेको छु। उहाँले वाचन गर्ने कविताको शीर्षक चाहिँ हालखबर छ। हालखबर चाहिँ यहाँको होइन, उताकै हालखबर।
र हालखबर दक्षिण कोरियाबाट सुषमाको। शीत झरिरहेको बिहानसँगै, शीत झरिरहेको बिहानीसँगै यो जीवन केही सपनाहरू ओथार्छ। हिउँ जमेको छातीमा अतीतका अनगिन्ती पहाडहरू झैँ, अतीतका अनगिन्ती पहाड झैँ यादहरू सँगालेर कठाङ्ग्रिँदै उक्लनु छ उकालो। तुसारा र हुस्सुहरूसँगै नारिएर दूर देशबाट फर्किन खोज्छन् उतै कुनै बेला राहदानी बोकी छिरेका पाइलाहरू। देश बन्दकीमा छ, परदेश बन्दकीमा छ। देश बन्दकीमा छ, परदेश बन्दकीमा छ। मनका अमिनीहरू नाप्छन् बन्दकी तमसुक। विपना बन्दकीमा छ, सपना बन्दकीमा छ, भोक बन्दकीमा छ, निन्द्रा बन्दकीमा छ, सबै सबै बन्दकीमा छ। बिन्दास छ हालखबर, यो तिमीले सोध्ने खबरको जवाफ हो। बिन्दास छ हालखबर, यो तिमीले सोध्ने खबरको जवाफ हो, केवल जवाफ। यथार्थमा हालखबर पुरै बन्दकीमा छ। यद्यपि तिम्रो यादको सम्मानमा सम्झिरहेकै छु त्यो तिम्रो प्रेमिल कविताका शब्दहरू। प्रतिउत्तरमा लेख्न खोज्छु रगत पसिनाको गन्धबाट चुहिएको यथार्थ र लेख्न खोज्छु भुइँकुरोले ढाकेको जिन्दगीको कविता। शीत झरिरहेको बिहानीसँगै यो जीवन केही सपनाहरू ओथार्छ। हालखबर पुरै बन्दकीमा छ, पुरै बन्दकीमा छ। धन्यवाद।
कवि कथाकार कवि बिना थिङ तामाङलाई एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो कविताको उचाइभन्दा माथि गएर उहाँले आफ्नै शैलीमा आफ्नोपन दिएर कविता वाचन गरिदिनु भयो। फेरि पनि आभार प्रकट गर्न चाहन्छु र फेरि कवितामै फर्किन चाहेँ। र यो कविताको शीर्षक तयामाको बिलौना। यो चाहिँ मैले एकचोटि लेखेर सम्पादन पनि गरेको छैन, यत्तिकै छ। तयामा चाहिँ किराँत चामलिङ राईहरूको मिथकमा आधारित कविता हो, तयामाको बिलौना। मेटाउनु थियो भोक अरूको घरको डिकी जाँतोहरू चारेर, जङ्गलको कन्दमूलहरू खनेर धेरै छाक त्यसै त्यसै टरे। सदा चाहिँ त्यो दिन खुसीहरू बुछालुमा फुत्किँदै गर्दा, तिम्रो पर्खाइका धुनहरू गुन्जाउँदै तिनचुला वरिपरि घुम्दा, अचानक दाउरामा अल्झेर लडेपछि ढल्यो आशाका पर्खालहरू, मिसियो आँसुका ती थोपाहरू पोखिएको खोलेसँगै। निदाएछौ तिमी आँसुहरू खरानीले सोसेपछि, भोकको पहाडले कलिलो ज्यानलाई बेसरी थिचेपछि। अफसोस अफसोस चुलियो हाम्रो आस्थाको लहरा, बल्झियो पुरानै चोट, दुख्यो जिन्दगीको खाटा, जसै परलोक भइसकेको आमालाई सम्झियो, बाबालाई सम्झियो। जिउने आधार गुमेको प्रहर, त्यही ठाउँ रहनुको के फाइदा, जुन घरमा आफ्नै सबै गुमायो, जुन घरमा आफ्ना सबै गुमायो। पुरानो यादहरूले निमोठे पनि खियामालाई हेरेरै भए नि सास फेर्नु बाँकी नै थियो अझै। जानेको सिप बुनेर तान गाएर बिलौना जिउनु थियो कहीँ कतै एक थरको जिन्दगी। तिमी बिउजनु हाम्रो सपना जस्तै विपना, तिमी बिउजनु हाम्रो सपना जस्तै विपना, तिमीले छोड्नु अर्को कहाली लाग्दो तिम्रो लागि विपना नै सपना। नानाहरूलाई निर्दयी सोच्यो होला है, हामी त छिमेकीहरूको जाँतोमा पिसिने मकैभन्दा दोब्बर जाँतोले पिसिएका थियौँ, पिल्सिएका थियौँ। रिचिङबुङको बिरुवा रोपेर खियामासँग छुटिएपछि आफैलाई फुलाउन, बहकिएको मनलाई भुलाउन मैले त लेकहरूमा कपास फुलाएँ। कपासका फुलहरू आकाशतिर हावाले उडाउँदा मेरो मन धेरैपल्ट उडेको हो त्यसरी नै। भाइ रहेछ कुले, भाइ रहेछ कुले, तिमीले रचेको सृष्टि आज यसरी जगतमा फैलिएका छन्। तिमीले बनाएको, बजाएको, बिनाएको धुनहरू अझै गुन्जिँदैछन्। तिमीले खनेका बाटाहरू तन्किँदै तन्किँदै अझै पर परसम्म गइरहेछन्। धन्यवाद। यस बिचमा चाहिँ एउटा थोरै प्रेमिल कविता तपाईँहरूलाई सुनाउने कोसिस गर्दछु। सायद तपाईँहरूको जसरी प्रेम गर्नुभएको थियो त्यस्तो नहुनु पनि सक्छ। यसैलाई प्रेमिल कविता भनेर सुनिदिनु होला अनुरोध गरेँ। कविताको शीर्षक प्राप्ति।
प्रियभन्दा अझै प्रिय लाग्ने कुनै शब्द हुँदो त यो सम्बोधन कमी हुने थियो प्रिय। समयको वेग अनि जीवनको लीला सम्झौता गर्दै हामी अघि बढिरह्यौँ। बरु दूरीले टाढा भए पनि भावनाले नजिकै भइरह्यौँ। हामी बीचको ग्रेटवाल जस्ता पर्खालहरू सजिलै नाघ्न सफल भयौँ। तागे र निमाफुङ सुम्निमा पारुहाङको आशीर्वाद र एक अर्काप्रतिको विश्वासले गर्दा। तिमीले चुम्लुङ हिँड्छौ भागेर आउनुभन्दा जवाफमा उधौली छेका कल्याली खिमै आऊ मैले भन्न सक्नु थुप्रै वसन्तहरू बितेपछि सम्झँदा लाग्छ, मायाले सम्बन्धलाई दिगो बनाउँदो रहेछ। पश्चिम क्षितिजमा उक्लँदै गरेको घामसँगै रात्रि बस चढेर केही अनिश्चित यात्रामा हिँड्न तयार मेरा पाइलाहरूलाई बिदाईको हात हल्लाउनु अघि प्यारभरका शब्दहरू हुने कुप्पे पत्र थमाउने बहानामा यिनै औँलाहरूमा चुमेर छोडियो तिमी त्यहीँ कतै। ढल्केबर हुँदै थानकोटसम्म पुग्दा तिमीलाई नै खोजिरह्यो ढुकढुकीले, नयनले। अफसोस, तिमी त सुसाइरहेको थिएछौ तमोर झैँ उतै बगेर। त्रिशुलीसँगै मिसिएर आउन किन सकेनौ मेरो नजिक त्यति बेलै? तिमी त सुसाइरहेको थिएछौ तमोर झैँ उतै बगेर त्रिशुलीसँगै मिसिएर आउन किन सकेनौ मेरो नजिक त्यति बेलै? बुढा सुब्बाको बाँसमा कोरिएका जोडा नामहरू, बाँधिएका धागाहरू मात्रै थिएनन् हामीसँग, थुप्रै पटक पिरती साटेका साँचीहरू। बुढा सुब्बाको बाँसमा कोरिएका जोडा नामहरू, बाँधिएका धागाहरू मात्रै थिएनन् हामीसँग, थुप्रै पटक पिरती साटेका साँचीहरू। ती सबै यादहरूको डोब पछ्याउँदै तिम्रो एकजोर पाइलाहरूले मलाई पछ्याइरहे सधैँ। हिउँदको तुसारो कठ्याङ्ग्रे जसरी, हिउँदको तुसारो कठ्याङ्ग्रे जसरी तिम्रा पाइलाहरू कापेका थिए, खडेरीमा पाखाहरू सुके जस्तै, देउरालीमा पातीहरू ओइले जस्तै मेरो ओठ सुकेको थियो। यी चिम्सा आँखाहरू लछाएका थिए ठुलो जहाज चढ्दै गर्दा टेकेको विमानस्थलमा। तैपनि छोडिआए तिमीलाई, सँगै बिताएका पलहरूलाई देब्रे छातीमा सिउरिएर, केही व्यवस्थाहरू, केही बाचा कसमहरू, केही सपनाहरूको पोका च्यापेर सम्हालिँदा सम्हालिँदै कैयौँ बार आँखाबाट झरेका ह्यात्रुङ झरनाहरूले बेसरी बुझाएपछि परदेशी भोगाएर तिम्रो सम्झना मिसिएर ककटेल बनेका यादहरूलाई केही थान पीडाको शीतलसँगै पिएपछि बल्ल थाहा भयो ती पलहरू त मायाको तपस्या थिएछ भनेर। हामी दुवै एक हुनुको सामर्थ्य पवित्र माया हो। यो अपार सम्बन्ध कसले बनायो? समुद्र वारिपारी सँगै धड्किने मुटु कसले बनायो? प्रिय, अब हिँड, सुनाउनु छ हाम्रो प्रेम कहानी हान नदीको किनारलाई। हान नदी भनेको चाहिँ दक्षिण कोरियाको मध्यभाग हुँदै बग्ने नदीको नाम हो। सुनाउनु छ हाम्रो बाँकी प्रेम कहानी हान नदीको किनारालाई, आकाशलाई, क्षितिजलाई माया गर्ने मुटुहरूसँगै धड्किएको देखाउनु छ। पिरतीको जङ्गार तर्ने सम्बन्धको यति लामो पुल तिम्रो हात समाएर तर्न पाउनु नै जीवनको प्राप्ति सम्झन्छु। धन्यवाद। यसपछि मैले वाचन गर्ने कविताको शीर्षकको बाबालाई पार्छ। यो परदेशमा खै मेरो निलो फराकिलो आकाश, खै मेरो अग्लो सेतो हिमाल, खै मेरो सुन्दर शान्त पहाडी गाउँ, खै मेरो सङ्लो निर्मल साप्सु खोला, खै मलाई औला समातेर डोराउने देवता जस्तो बाबा। सुन्छु तारेभिरमा अहिले पनि शिरशिर बतास चल्दा, बताससँगै उत्तिस र भिरफुलका पातहरू नाच्दा, त्यही पातहरूका लयसँगै गीत गाउँछौ रे। दुर्भाग्य, दुर्भाग्य, कतैबाट उडिआएका चराहरूले गीतका शब्द लुछेर सेलमे ट्याम्केर चखेवा भन्ज्याङ बेगिएपछि तिम्रो ओठमा रित्तो बाका मात्रै हुन्छ रे। बाबा, नगाउ अब शब्दविहीन गीतहरू, नगाउ अब शब्दविहीन गीतहरू, जति गाउनु थियो गाइसक्यो। हातमा रुमाल हल्लाउँदै पञ्चमी हरेलो र लामदली बजार फर्दा, बजारबाट फकाएर आमालाई ल्याउँदा, रोइरहेकी म सानी छोरीलाई मायाले फुल्याउँदा, गोरु जोत्दा, जङ्गल जाँदा, दुवाली छेकेर खोलामा माछा मार्दा जति गाउनु थियो गाइसक्यो। ढाकर बोकेर बेलटारको उकालो चढ्दा, साहुले तमासुक पछारेपछि आमाले ढुङ्ग्री मरवाडी फुकाल्दा जति गाउनु थियो गाइसक्यो। पासपोर्ट बनाएर मलाई हवाईजहाजमा उठाइ पठाउँदा गाइसक्यो। बाबा, अझैसम्म बगिजाने चाप्सुको चोखो दहमा घरि चाउरिँदै गएको अनुहारको छाया हेर्दै, घरि निधारको पसिना र आँखाको आँसु पखाल्दै त्यही पुरानो गीत गाउँछौ रे। त्यो बगरमा, त्यो निर्जन एकान्तमा कसले सुन्छ तिम्रो गीत? बाबा, नगाउ अब त्यो पुरानो गीत, बरु यो परदेशमा भरिदिँदैछु म तिम्रै गीतलाई नयाँ लयहरू। तिम्रो सम्मानमा लेखिदिँदैछु म तिम्रै भाकाका शब्दहरू। माया र सम्झनाको कुनै मूल्य नहुँदो रहेछ, माया र सम्झनाको कुनै मूल्य नहुँदो रहेछ, सपना र सङ्घर्षको कुनै सीमा नहुँदो रहेछ। बाबा, छिट्टै तिम्रा सपनाहरू टिपेर तिमीलाई पठाउने बाचा गर्दै अहिलेलाई मात्रै पठाएको छु सम्झनाको पार्सल। धन्यवाद। अब एग्रेसिभ भएर तपाईँहरू सामु उपस्थित हुँदैछु। कविताको शीर्षक सम्झिनु। आफ्नै हातले पड्काएको गोली आफ्नै कन्सर्टमा तिर्सिनु अघि सम्झिनु। आफैले हत्या गरेकाहरू कुनै पनि बेला जाग्नेछन्, जागित्र झै र चुस्नेछन् आफ्नै रगत। सम्झिनु, समुद्र झै बगाइदिएका कसैको आँसुले भोलि आफैलाई डुबाउँछ भनेर, अनि निमुखाहरू बाँच्न कति सङ्घर्ष गरिरहेका छन् त्यो पनि सम्झिनु। लुट्नु अघि, धुत्नु अघि, ढुक्क नहुनु, ढुक्क नहुनु। फुलको विभत्स हत्या गरी फ्याल्यो भनेर बरु होसियार हुनु। फुलका लासहरू बिउजिए भने, फुलका लासहरू बिउजिए भने पक्कै भिजाउनेछ तिखा काँटाहरूले चाहिँ। निर्दयहरूलाई मात्रै लाग्ने नियम कानुनले बलात्कारीहरूलाई भेट्दै भेट्दैन भनेर नसम्झिनु। सबै सबै पीडितहरू निर्मला हुने छैनन्, यति चाहिँ सधैँ सधैँ सम्झिनु। धन्यवाद। अब यस पछाडि मैले पूर्व घोषणा गरेको कविज्यूलाई चाहिँ सहयोग माग्दैछु। उहाँहरूले वाचन गर्ने कविताको शीर्षक यन्त्रको गीत हो। त्यो कविता पनि मैले बाहिरै हुँदाखेरि आजभन्दा 2 वर्ष अगाडि लेखेको कविता।
यन्त्रको जिन्दगी। नोटको खेती गर्नु पहिले, नोटको खेती गर्नु पहिले, छरेको बीज उम्रिनु पहिले, बाँच्नका लागि ती कन्दमूलहरू काफी थिए रे, हाँस्नका लागि ती मुस्कानहरू साफी थिए रे। आफैलाई चिमट्नुको व्यथा पुग्दिन म, पुग्दिन कुनै अमोघ कथा, बरु यिनै कर्कशताहरूको आवाजलाई मिठो धुन ठानेर गुनगुनाइरहेको हुन्छु, गुनगुनाइरहेको हुन्छु यन्त्रहरूकै गीत। छैन आमाले दुःखहरू निफन्ने नाङ्लो, छैन आमाले दुःखहरू निफन्ने नाङ्लो, छैन बाबाले जिन्दगी बाट्ने बट्ने सो, हातगोडा निरन्तर जुधिरहन्छन् यन्त्रसँगै, मस्तिष्क निरुत्तर जिस्किरहेछ यन्त्रसँगै। कुनै पनि बेला औँलाहरू चुडिन सक्छन्, कुनै पनि बेला औँलाहरू चुडिन सक्छन्, कुनै पनि बेला हातै भाँचिन सक्छ, कुनै पनि बेला खुट्टाहरू बाङ्गिन सक्छन्, कुनै पनि बेला शरीर नै बेरिन सक्छ, कुनै पनि बेला किच्याउन सक्छ यन्त्रले जिन्दगीलाई, निल्न सक्छ निर्जीव गोहीले कारखानामै। घरिघरि निसासिएरै खोल्छु यन्त्रकै महला एकोहोरो, घरिघरि निसासिएर खोल्छु यन्त्रकै महला एकोहोरो, यन्त्रकै आसपास बित्ने गर्छ समय, घामले पर्दा खोल्नु पहिले, धरतीमा जुनले चियाउनु अघिसम्म, यन्त्रकै ध्वनिहरूकै नेपथ्यबाट लाग्छ कसैले जुलुस लगाइरहेछ जिन्दगीकै, लाग्छ जिन्दाबाद र मुर्दाबाद भनिरहेछ यन्त्रकै। मेरी आमाले वर्षौँ फेर्न नपाएको फरिया फेर्न नपाउँदै, मेरी आमाले वर्षौँ फेर्न नपाएको फरिया फेर्न नपाउँदै, भ्याट बिलमा फेरिन्छ देशको नक्सा, तिर्नु परिसकेको हुन्छ पसिनाको कर, मेरो देशकै मूलढोका छिर्दा छिर्दै आहा ग्ल्यामरस जिन्दगी। फर्किएको हुन्छ बाकसमा पार्सल बनेर कठै यन्त्र जिन्दगी, फर्किएको हुन्छ बाकसमा पार्सल बनेर कठै यन्त्र जिन्दगी। नोटको खेती गर्नु पहिले, छरेको बीज उम्रनु पहिले, बाँच्नका लागि ती कन्दमूलहरू काफी थिए रे, हाँस्नका लागि ती मुस्कानहरू साफी थिए रे, कम्तीमा यन्त्रको गीत थिएन रे, कम्तीमा यन्त्रको जिन्दगी थिएन रे।
उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको धेरै धेरै जसो लाग्छ हामीले प्रवासलाई चाखेर आएको छौँ र यद्यपि नचाखे पनि तपाईँहरूले आफ्नो लेखमा साहित्यमा खिपिरहनु भएको छ। त्यसैलाई मैले काम गर्दा गर्दै कम्पनीमा मेसिनहरूको गुन्जायमान आवाजलाई चाहिँ आवाजमा रमाएर लेखेको कविता हो त्यो। यो कविता बाँचिरहँदाखेरि मैले आफ्नो कार्यस्थललाई फेरि सम्झिएँ। अब फेरि कविता नै तपाईँहरू समक्ष वाचन गर्न चाहन्छु। अहिले वाचन गर्ने कविताको शीर्षक आमाको तास फोटो। कलकलाउँदो एक निर्दोष मुस्कान मुस्कुराएको आमाको पुरानो एक थान फोटो अथवा आमाको जवानीको तास फोटो सुरक्षित छ मसित। आफ्नो उमेरभन्दा लगभग 20 वर्ष जेठो आमाको तस्बिर हेर्दा लाग्छ त्यो समयको चल्तीको पोजमा आमाले एक्लै खुसी धुलाएको हुनुपर्छ। कस्मेटिकको वर्णमाला नदेखेकी आमाले पहाडका वैशालु झरनाहरूमा रमाउने वैशालु घाम, लेक बेसीमा फुल्ने फुलहरूमा भुनभुनाउने भमरा, बरपिपल चौतारीहरूमा बिसाउने बटुवा, भन्ज्याङको बिसाउनीमा एकैछिन भारी टेकाउने भरिया, ती सबैको मन नजितेकी कहाँ होलिन् र। साकेला गीत गाउँदै जीवनको सिली फेर्दै रहरे सोल्टीहरूसँग नजर जुधे पनि आपाकै मन प्रेमले जितेर आमाको गर्भबाट म जन्मिएर होला। आमाकै काखमा हुर्केर म आइपुगेँ ती समुद्र तरेर यहाँसम्म। आज मेरै खुसीलाई पछ्याउँदै चाउरिएका रेखाहरू लम्काइरहेकी छिन् आमा। थुप्रै रहरहरू भुत्किसकेको अँगालो फिजाएर पर्खिरहेकी छिन् टाढिएका मुटुहरूलाई अँगाल्न। अहिले 20औं वर्षपछि आफ्नै 16 वर्षे जोवन देख्दा, अहिले 20औं वर्षपछि आफ्नै 16 वर्षे जोवन देख्न खोज्दी हुन् आमा। वर्षौं दुःखका पहाडहरू हेरी थाकिसकेका खडेरीमा समेत बर्सिरहने आँखाहरूले आफ्नै छाया पनि धुमिल धुमिल देख्दी हुन् आमा। कलकलाउँदो एक निर्दोष मुस्कान मुस्कुराएको आमाको पुरानो एक थान फोटो अथवा आमाको जवानीको तास फोटो सुरक्षित छ मसित। म अहिले आमाको तास फोटोमा आफूलाई हेरिरहेकी छु। धन्यवाद। कविताको शीर्षक उभौली उधौली। ऊमाथि आकाशमा ताराहरूको बिचमा बसेर जब मुस्कुराउँदै धरतीमा उज्यालो छरिरहेको हुन्छ रातमा चन्द्रमाले, मौसम नै त्यस्तो हुन्छ रूपाको चखेवा जस्तै थुप्रै लेकका थुम्काहरूमा गुराँसहरू लाली छर्दै फुलेपछि, पाखाहरूमा बुकी फुलले ढाकिएपछि, डालीहरूमा झिमाल फुलेपछि सजिन्छन् वन पाखाहरू रङ्गी चङ्गी झङ्कारित भएपछि, कलिलो आवाजहरू भूमिपुत्र उभौली गर्दै उठाउँछन् पितृहरू। घरमाथिको मेरी लाभो, घरमाथिको मेरी लाभो, घर छेउकै केराको पात मुन्मुनी हावाले फरफराएपछि सदा झैँ ड्याम्केको कापबाट उदाउँछ घाम। तब सुरु हुन्छ घर घरमा तुवाचुङ र साकेला थानहरूमा ढोल र झ्याम्टा बज्नु। भूमिपुत्रहरू आफ्नै खाप्लो पहिरिएर हातमा सेउली लिएर सिलिमपा सिलिममासँगै साकेला नाच्दै वर्षौँ दिनका दुःखहरू झुलाउँछन्, माया पिरती फुलाउँछन्। खातावा नछुङ वाबु बेछु सापाडु लिएर हातहरूमा सम्झिन्छन् सुक्तिलुङ मोगालुङ मैजालुङ र गाउँछन् रिसिया पितृहरूसँगै। सिमे भूमिलाई सम्झेपछि भूमिपुत्रहरू फरक फरक सिली फेर्दै रमाउँछन् साकेलामा। भूमि सन्ततिहरू सिमे भूमिलाई यसरी सम्झिने गर्छन् वर्षै पछि। खेतको गराहरूमा झुल्छन् धानका बाला, खेतको गराहरूमा झुल्छन् धानका बाला, दाल र मासहरू फुल्छन् आलीहरूमा। त्यही बेला स्वागत गर्छ मौसमले। उधौली प्रकृतिमा रमाउने भूमि सन्ततिहरू छौवा गरी नयाँ बाली फुकाएर अन्नबाली भित्राउँदै आफ्नै संस्कृति फुलाउँछन् र निरन्तर नाच्छन् र नाचिरहनेछन् साकेला। धन्यवाद। अलिकति दुखाइपट्टि फर्क्यो मोडे। कविताको शीर्षक दुखाइ सोध्नेहरूको। दुखाइ के हो भन्ने प्रश्नहरूले दुख्नेहरूलाई थप दुखाइ थपिदिएपछि भित्रभित्रै तिलतिलाउँदै बाँच्नेहरू पीडालाई चाङचाङ लुकाएर बेफिक्री हाँसिदिँदा रहेछन्, केवल सोध्नेहरूको लागि, केवल देख्नेहरूको लागि। दुखाइको परिभाषा त दुख्नेहरूले यदि लेख्यो भने कथा बन्दो हो। यो संसारमा दर्दको कहाली लाग्दा कारणहरू यदि पोख्यो भने खै के के डुब्दो हो। ढुङ्गालाई आफू समर्पण गर्नेहरू प्राय बढी दुख्दा हुन्। ढुङ्गालाई आफू समर्पण गर्नेहरू प्राय बढी दुख्दा हुन्। जस्तै हर दिन हर रात दुखेको हुन्छ आँसुको तलाउमा पौडिँदै छटपटिँदै बौडिँदै एउटा घायल जीवन जाडोयाममा। आकाशका बादलहरू तितर बितर भई घामलाई छेकेपछि दुखाइका बाछिटाहरू नसा नसामा रक्त सञ्चारसँगै औडा चल्न थाल्छ। धरतीमा मानव चक्रिली ढुङ्गा हो, निर्धक्क लम्पसार परेको हुन्छ। जीवनमा घिस्रिँदै जिउनु सिकाउनु भनेकै बल्झिरहने रोगहरूले रहेछ। जीवनमा घिस्रिँदै जिउनु सिकाउनु भनेकै बल्झिरहने रोगहरूले रहेछ। जीवन त मजबुरी न रहेछ। घिस्रिँदा घिस्रिँदै मजबुर हुन नसक्दा फेरि जीवन ओखती मुलोभन्दा अलि पर रहेर खुम्चिनु पर्दो रहेछ। बेला बखत जीवनको दूरी घटाएर यति नजिक हुन मन छ कोहीसँग, दूर हुन नपरोस् कि कहिल्यै। जसरी दुखाइहरूले आफूबाट कहिल्यै नटालिने बाधा गरेर झन्झन नजिक रहेको छ। धन्यवाद। यो कविता चाहिँ पार्कमा बसेर मैले देखेको कुराहरूलाई शब्दमा उनेकी छु। कविताको शीर्षक पार्कको दृश्य। कुनै सुरिलो रुख बिरुवाहरू, कुनै फाटिला हाँगा लच्काएर पैसामा ढल्किरहेका बोटहरू ऋतुसँगै रङ्ग फेर्दै गाढा हरियाली हुँदै मौलाइरहेछ सन्ध्याको गोधुलीमा। तिनै दृश्य निहाल्दै थकान मेटाउन निस्किएको एक थकित मुगलाने ज्यान छहारी मुनिको एउटा अपरिचित फलेजामा बसेर नजर चारैतिर बिछ्याउनु भ्यायो। त्यो शीतल हावा अनि छेउैको तालमा जवानी फक्राउँदै फुलिरहेको कमल कलकलाउँदा उसै हलिरहेको फरक फरकका बाँकी रुखहरू हेरिरहँ जस्तै निश्चल थियो, निर्दोष थिए। यी सब दृश्यहरू देखेर थकित मुगलानेको मस्तिष्कमा ताजा स्फूर्ति दिलायो। अनेकौं तरङ्गहरू अनायासै पलायो। अर्को कुनातिर शारीरिक व्यायाम गरिरहेको हुलको प्रकार हेर्दा लाग्थ्यो आफूलाई स्वस्थ राख्न दौडिरहेका छन्। अस्ताउनलाई बाँकी घामका थोरै हिस्साहरू ओठमा थोरै मुस्कान बचाएर हिँडिरहेका छन्। कसै प्रहरी र चम्किलो प्रकाश जस्ताहरू छिनेको कम्मरलाई मर्काउँदै दौडिरहेका छन्। कसै कलिला मुनाहरूलाई ताते गराउँदै रमाइरहेका छन्, डुलाइरहेका छन् पार्क वरिपरि। धन्यवाद। कविताको शीर्षक रेडियोको मन। यो कविता र भर्खरै कविज्यूले वाचन गर्नुभएको कविता यन्त्रको गीत एकै दिनमा लेखेको कविता हो। यो आजभन्दा 2 वर्ष अगाडि। यो पनि तपाईँहरू सामु वाचन गर्न अनुमति माग्दछु। रेडियोको मन। यात्रुवाहक गाडीका चक्काहरू चिल्लो सडकमा ब्रेक फेल हुनुपूर्व हुइके जसरी तिम्रो पाइतालाहरू मेरो विश्वासको छातीमाथि कुल्चिएर छाडी गए। यात्रुवाहक गाडीका चक्काहरू चिल्लो सडकमा ब्रेक फेल हुनुपूर्व हुइके जसरी तिम्रो पाइतालाहरू मेरो विश्वासको छातीमाथि कुल्चिएर छाडी गए। अब त पर, निकै पर पुगिसक्यो होला, फर्केर नहेरे पनि तिमीले छाडी गएका ती पैतालाका डोबहरू मेटिन्छ कि भनेर सम्हाल्दै थकित आँखाहरूले तिम्रै छाया देख्न खोजिरहेछ। आखिर जिउनु न रहेछ, पिच्चिएर, कोचिएर, पोखिएर, ठोकिएर, घोचिएर, जसरी भए पनि चर्किएको सिसा अगाडि आफूलाई उभ्याएछु, कतिपटक त भ्रममा परेछु। चर्किएको सिसा अगाडि आफूलाई उभ्याएछु भनेर कतिपटक त भ्रममा परेछु। खासमा म यस्तै भइसकेछु। जसरी चिथोरिदिन्छ कुनै घाइते बघिनीले बस्तीका मान्छेहरूको शरीर, त्यसरी नै चिथोरिएको छ जिन्दगी।
रेटिएको छ मन सारङ्गीको तार जस्तै, गुनासो छैन अब तिमीसँग, बरु छ जुनसँग गुन्जिने त्यो समधुर धुनसँग। सबै मानिस सपना देख्छन्, गुनासो गर्छन् अक्सर सपनासित। म भने विपनाहरूसँग गुनासो गर्ने गर्छु, तिमी त सपना रहेछौ, रत्तिभर गुनासो गर्ने छैन म तिमीसित। यी फैलिरहेका धुवाँ, लडिरहेका रिता बोतलहरू म थाकेर होइन। यी फैलिरहेका धुवाँ, लडिरहेका रिता बोतलहरू साँची छन्, म थाकेर होइन, सास्तीले झनै होइन। आफ्नै तापले पग्लिएर ओइलेको पनि छैन। यति हो, तिमीले छाडेर गएको बाटो बिर्सेर कुनै दिन अवश्य पुग्नेछु अर्कै बाटो। उस बेला मलाई भेटिहाले मलाई नचिन्नु नदेख्नु कुनै नौलो कुरा ठान्दिन, किनकि तिम्रो आँखाको पारदर्शी चस्माले नदेखिने भइसकेको हुनेछु म। त्यो पल तिमीले समातेका मेरा यी हातहरू, चुमेका ओठ सबै सबै बिरानो भइसकेको हुनेछ। धन्यवाद। यो कविता मैले हस्पिटलमा बस्दाखेरि लेखेको कविता हो, छोटो छ। कविता मृत्युको पराजय। शल्यक्रियाको कक्षामा जानु पहिले सुत्केरी व्यथाले च्यापेकी महिला झैँ छटपटिरहेछ ऊ। सपना धुइनु अघि न त्यहाँ कुनै नवजात शिशुको आगमन हुँदै थियो, न थियो रङ्गीन जिन्दगीको सुरुवात। त्यो दुखाइमा थियो उपरान्त नदुखी जिउने प्राकृतिक दुःखलाई स्वीकार गर्ने रक्ताम्य आशाका त्यान्द्राहरू। उसलाई समयको ख्याल हुनुपर्ने हो। होस आउनु अघिपछि उसैको वरिपरि निरन्तर घुमिरहेकै छन् ऊ जस्तै अर्धचेत घडीका काँटाहरू। त्यसैले त जितेरै पनि ओछ्यानमा थलिनु पर्दा बाँच्नुभित्रको रहस्यसँग ऊ अझ धेरै नजिकिनु पर्ने हो। उसले त मृत्युको पराजय देख्नुपर्ने हो। उसले त मृत्युको पराजय देख्नुपर्ने हो। धन्यवाद। मेरो हातमा अन्तिम कविता छ। कविताको शीर्षक नोस्टाल्जिक। यतिन्जेलसम्म कविता सुनिदिनु भयो र यो हललाई सुनसान बनाएर तपाईँहरूले वातावरण, मलाई कविता वाचन गर्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने कविज्यू लगायत नेपालमा बसेर आफ्नो क्षेत्रमा लागि परिरहनु भएको, काठमाडौँलाई कर्मथलो बनाइरहनुभएका सम्पूर्णप्रति म फेरि कृतज्ञता प्रकट गर्दछु र यो कविता मेरो आजको बसाइको लागि अन्तिम हुनेछ। कविताको शीर्षक रहेको छ नोस्टाल्जिक। सम्झनाहरूका खातहरू बिछाएर डुबुल्की मार्दा जस्तो छौँ आज हामी त्यस्तो कहाँ थियौँ र त्यति बेला, न त जस्तो आज छु म यस्तो अह पटक्कै थिइनँ। बा बन्धकमा राखेर जवानीलाई बिर्सिएर आफ्नो घर परिवार पञ्चलीमा रमाउनु, बजार हाटमा छातीमा मुर्की बजार्नु, टोपी बाङ्गो देख्नु कुनै नयाँ हुन्थेन। भोको पेटको दुःखका डल्ला फोरिरहन्थिन् आमा, हुन्थ्यो दिनचर्या पसिना र आँसुसँग रुझ्नु। मस्तिष्कका कलिला मुना छापेर गाडिएका डोबहरू, इच्छा चाहनाका अनगिन्ती छालहरू उमेरसँगै म्याराथनमा दौडिन्छन्। भोगाइका अनगिन्ती भिरालोहरू, निभ्न आँटेको आमाको आशाको दियो, पल्लो घरबाट आइरहने सुरिलो बासना छाया बनेर खेदाउँथ्यो उकालो, र त जीवनदेखि भागेर पत्तै नपाई यहाँसम्म आइपुगेँ म। गाउँ छोडेर सहरमा बस्ने पढ्ने रहर कल्पनाको अग्लो आकाश, बाँझो बुढो औँलामा कालो रङको पोत, बीजगणितीय ब्याजदर नमिलेको हिसाब, निन्द्रामा सपनाको ऐठन, धेरथोर स्मृतिहरू घचघचावटबाट, धेरथोर स्मृतिहरू घचघचावटबाट, आहा जीवनलाई थकाइ मार्ने घुमाउने नोस्टाल्जिक चौतारी रहेछ। जीवनलाई थकाइ मार्ने घुमाउने नोस्टाल्जिक चौतारी रहेछ। धन्य छ भविष्यका लागि छाएका बिहानीको लाली किरण, निर्धारणका लागि कोरिएका क्षितिजवारीको रेखामा उभिएर यदि तिमीले भरपुर एक बाबा भइदिएका थियौ भने हामी जीवनमा अप्ठ्यारो होइन, गलत बाटो पनि होइन, गलत बाटो पनि हिँड्थ्यौ होला, जस्तो कि हिजो बाबा हुनुभन्दा पहिले तिमी त कसैको प्यारो छोरा थिएछौ। धन्यवाद।
कवि सुष्मा रानाहँमाज्यू, आयोजक संस्था चिन्डो बुक्सका साथीहरू, यहाँ उपस्थित हुनुभएका कवि मित्रहरू, गम्भीरताका साथ मैले बोल्दै गरेको सुनिरहने र मैले बोल्न सुरु गर्दै हाँस्ने मोक्तान थेवा, बलराम तिमिल्सिना कविजीहरू, यहाँहरू सबैप्रति चाहिँ म अभिवादन टक्राउँ। त्यस्तो बोल्ने कुराहरू वास्तवमा कमै छ र अहिले यस्तो समय छ कि तपाईँले बोलेको कुराहरू कसैले सुन्नेवाला छैन। तपाईँले न सरकारले सुन्छ, समय त्यस्तो छ नि। कति राम्रो कुराहरू तपाईँहरूले फेसबुकमा बोलिरहनु भएको हुन्छ, कवि कलाकारहरूले इन्टरभ्यूबाट दिइरहनु भएको हुन्छ सरकारलाई यसो गरे राम्रो हुने, उसो गरे राम्रो हुने। तर त्यो यस्तो सरकार छ, लोकतन्त्रको एउटा यो कस्तो खालको पार्ट होला यो, त्यो हामी सुन्ने तयार पनि छैनौँ। तर यो हाम्रो यो आजको कार्यक्रम त एउटा काव्यको एउटा समारोह हो। यसमा अब मैले यहाँ सुषमाजीको बारेमा दुई शब्द मैले बोल्दैछु। सुरुमा त उहाँले एउटा दुईटा संस्मरणहरू लेख्नु भएको थियो क्यारे, पत्रिकामा छापिएको थियो क्यारे, गीतहरू लेख्नुहुन्थ्यो। पछि यो 4-5 वर्षको धेरै भएको छैन उहाँले कविताको साधना गर्नुभएको, सायद एउटा सफ्ट सङ्गीत सुने जस्तो। यहाँ म देखिरहेको छु गायिकाहरू थुप्रो हुनुहुन्छ, गायकहरू पनि हुनुहुन्छ। तपाईँहरूको गीत सुने भन्दा कम मजा आयो होला र? हो, साँच्चै पो त, उफ्रेर बरु उफ्रेर मात्रै हुन्छ र? हुँदैन नि। तपाईँले के भन्नु हुँदैछ त्यो तपाईँकोबाट, त्यो भयानक कुरा हुन्छ। म त गीत, एउटा सुन्दर गीत सुने जस्तो, सफ्ट सङ्गीत सुने जस्तो, जीवनको विविध अनुभूतिहरू, आयामहरूलाई उहाँले एउटा लय हालेर गाए जस्तो। अब कविता कस्तो थियो कस्तो थियो भन्ने बात मैले भनिराख्नै पर्दैन। कविता वाचनको पनि आफ्नो संस्कृति हुन्छ। तपाईँहरू जस्तो पाकिस्तानीहरू, इन्डियन गजल भन्नेहरूले यस्तो पछाडि सिरानी राखेर भन्छ, बसेर वरिपरि बसेर पलेटी कसेर पछाडि चाहिँ यस्तो सिरानी, त्यसलाई के भन्छ कुनी, लामो हुन्छ नि यस्तो ढाड यसो अडाएर पान चपाउँदै, त्यो उनीहरूको संस्कृति हो, बसेर सुनाउने। हाम्रो संस्कृति के हो त भन्दाखेरि हाम्रो कविताहरू सुनाउने यसरी माइकमा उभिएर सुनाउने हो। डाङडाङ डुङडुङ हाई पिचको पनि सुनाउँछौँ, त्यो त कविताको क्यारेक्टर अनुसार हुन्छ। अर्को कुरा चाहिँ म तपाईँलाई भन्छु, जस्तो यो खास गरी राई लिम्बू यो किराँतीहरूको एउटा संस्कृति हो। नजाने जस्तो गर्दै, आफैले लेखेको कुरा आफैले पढ्न नजाने जस्तो गर्दै, आफूलाई सानो बनाएर कति सुन्दर कुराहरू भनेको। यहाँ आएर टेबल ठट्टाउँदै कविता पढ्दा पनि हुन्थ्यो उहाँले, तर कसरी होइन, एउटा त्यसरी त्यो एउटा शैली हो त्यो। यो खास गरी यो किराँतीहरूको शैली हो। किराँतीहरूले कहिले पनि आफूलाई जान्दै, ठुलो जान्दछु म, भयानक लेखेँ, म ठुलो कवि भएँ भन्दैन। त मैले भन्नु खोजेको के हो त भन्दाखेरि उहाँको त्यो जस्तो 52 सालतिर होला जापानबाट चाहिँ नि इतो हिरोमी भन्ने एकजना कवयित्री आएको थिइन्। एकाडेमीमा कार्यक्रम भयो, उनको कविता रिसाइटेसन उनको अर्कै तरिकाको, उनीहरूको सभ्यता संस्कृतिले त्यो निर्माण गर्छ क्या, कसरी त्यो कविलाई पनि गाइड गर्छ क्या, उसलाई कसरी प्रस्तुत गर्ने भन्ने त्यसले गाइड गर्छ, नजानेर होइन त्यो। त्यो जापानिज कवयित्री त्यो इतो हिरोमीले कविता पढेर बाहिर निस्किँदाखेरि ध्रुवचन्द्र गौतमदेखि ठुल्ठुला यो देशका साहित्यकारहरू त पसिनैसरी भइरहेको। कविता चाहिँ कति बुझे त त्यो प्रेजेन्टेसनले पुरै होइन, अनि कविताले नै हो भनेर भन्छन् होइन। अब कविता त कति बुझे इङ्ग्लिसमा सुनाएको थियो।
अब त्यो के हो त भन्दाखेरि प्रस्तुतिको पनि आफ्नो आफ्नो ढङ्ग तरिकाहरू हुन्छ। असाध्यै त्यो एउटा के भन्छ त्यो भावनात्मक संवेदनात्मक ढङ्गले त्यसमा विचार पक्षलाई भन्दा बढी तपाईँको भावनात्मक संवेग पक्षलाई बढी चाहिँ नि अगाडि राखेर उहाँको चाहिँ नि कविताहरू लेखिएको चाहिँ नि। यसको अर्थ यी कविताहरूमा विचार छैनन् भन्ने कुरा होइन, विचार भइहाल्छ, विचार नहुनु पनि एउटा विचार हो, तर उहाँको कविताहरूमा विचार छ। त्यसकारण म उहाँलाई बधाई दिन्छु।